टिम क्याप्टेन सन्जु विक्रम शाह र लिब्रोमा हुनुहुन्छ जर्सी नम्बर 12 राजन दर्लामी मगर र टिम प्रशिक्षकमा हुनुहुन्छ राजेन्द्र शर्मा। यसै गरी खेल मैदानको पश्चिमतर्फ कालो अङ्कित निलो जर्सीमा रहेको छ जिल्ला भलिबल सङ्घ बाग्लुङ कोड बीमा र खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। Jersey number 1 Raju Bik, team captain. Jersey number 3 Min Sunar, jersey number 4 Bimal Pariyar, jersey number 5 Himal Chalise, jersey number 7 Kusman Thapa, jersey number 9 Laxman Sunar र टिम लिब्रोमा हुनुहुन्छ जर्सी नम्बर 10 अशोक सुनार र टिम प्रशिक्षकमा हुनुहुन्छ Prem Karki.
Raju Bik Manimukund भलिबलका उत्पादन हुने नै राष्ट्रिय खेल खेलिसकेका छन्।
Thank you. Volunteer साथीहरू कृपया खेलाडीहरूलाई पानीको व्यवस्था गरिदिनु होला।
प्रतीक्षाको फल मिठो हुन्छ। आशा गरौँ यो खेल निकै नै उत्कृष्ट हुनेछ। दर्शकहरूलाई निराशा चाहिँ यो खेलले पक्कै पनि दिने छैन भन्ने हामी आशा लिन सक्छौँ।
खेलाडीहरूको पोजिसन निरीक्षण हुँदैछ दर्शकवृन्द।
यसैबिच म पुनः सम्मान कार्यक्रमलाई यहाँनिर जोड्न चाहन्छु। हामीलाई सदाभर सहयोग गर्ने शैक्षिक संस्था कुँवर वर्किङ माविका आदरणीय गुरु प्राचार्यज्यूको यहाँ उपस्थित भइसकेको छ। यहाँलाई सम्मानित भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय गुरु दीपक खनालज्यू विद्यागत पुरस्कार सौजन्यकर्ता हुनुहुन्छ, सदाबार सहयोगी व्यक्तित्व, युवा व्यक्तित्व, प्राचार्य हुनुहुन्छ कुँवर वर्किङ मावि। म उक्त सम्मानपत्र प्रदान गरिदिनको लागि पुनः यसै कार्यक्रमका प्रमुख अतिथिज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
सेकेन्ड रेफ्रीद्वारा खेलाडीको पोजिसन निरीक्षण भइसकेको छ।
यसैबीच होराइजन जिपिएस तिलोत्तमा 1 रूपन्देहीका प्राचार्यज्यू हुनुहुन्छ यहाँ गोपाल आचार्यज्यूलाई सम्मानित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
पहिलो सर्भिस गर्दैछ जिल्ला भलिबल सङ्घ बाग्लुङले पहिलो सर्भिस गर्दैछ भने रिसिभमा छ जिल्ला भलिबल सङ्घ स्याङ्जा।
गोपाल सर होराइजन जिपिएसका प्राचार्य हुनुहुन्छ, यहाँलाई सम्मानित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सङ्घनगर वन उपभोक्ता समिति सञ्जयनगरका अध्यक्ष
पहिलो सर्भिस बाग्लुङको लागि खेल गएको छ। सर्भिस आउट भइसकेको छ। नम्बर ल्याउने मौका पायो, खाता खोल्न सफल भएको छ जिल्ला भलिबल सङ्घ स्याङ्जा।
सञ्जयनगर रूपन्देहीका अध्यक्षज्यूलाई राम गिरीज्यूलाई सम्मानित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै यहाँलाई
बल कट्न सकेन, अवसर स्याङ्जा जिल्ला भलिबल सङ्घलाई।
गरिदिनको लागि पनि म चाहन्छु। धेरै धेरै धन्यवाद,
नम्बर ल्याउने मौका पायो स्याङ्जा जिल्ला भलिबल सङ्घले, नम्बर 2-0।
धन्यवाद।
दर्शकवृन्दहरू कृपया आफ्नो मोबाइल चलाउँदा फ्ल्यास लाइट अफ गरिदिनु होला।
यो खेल बेस्ट 5 को खेल हो। यो क्वार्टर फाइनलदेखि बेस्ट 5 मा यो खेलहरू भइरहेको छ।
बल राइट नम्बर 1 2 1 2।
हजुर, टिकट ले सर, त्यहाँ भित्र छिर्नुहोस्। टिकट लियो भने म पत्रकार दिनेश श्रेष्ठको video खिचिरहेको छ त्यसको मान्छे भन्नुहोस् त, म कुरा गर्छु।
सर्भिसमा Laxman Sunar, jersey number 9, open spiker.
म दिने त्यहाँ पत्रकार त्यो भिडियो खिचिरहेको मान्छेको उसको साथी हो भन्नुहोस् त, म त्यहाँ छोडिदिन्छु क्या।
राम्रो स्पाइक काजी केसीको तर्फबाट नम्बर 3 1 3 1। सर्भिस गर्ने तर्फमा स्याङ्जाका team captain Sanju Bikram Shah, jersey number 9, open spiker.
Sanju Manimukund volleyball क्लबबाट पनि भलिबल बेला बेलामा खेल्ने गर्छन्। उनी स्याङ्जाका एउटा उत्कृष्ट खेलाडीको रूपमा गनिन्छन्।
प्रयास राम्रो थियो तर सफल हुन सकेन दर्शकवृन्द, जसको फाइदा बागलुङलाई।
प्रयास राम्रो थियो तर सफल हुन सकेन।
नम्बर 2 3 2 3। सर्भिसमा टिम क्याप्टेन राजु
बाग्लुङको खातामा अङ्क 2 रहेको छ भने स्याङ्जा भलिबल सङ्घ 3।
स्पाइकर।
राम्रो सर्ट तर बल नियन्त्रणमा आइसकेको छ। बल कट्न सकेन, हरि पाण्डेको बल कट्न सकेन, जसको फाइदा बाग्लुङले लिन सफल भएको छ। नम्बर 3 बराबर।
पुनः सर्भिसमा team captain Raju Bik, jersey number 1।
हजुर,
सर्भिसमा quick spiker Kaji KC, jersey number 3। Net touch हुन पुग्यो जर्सी नम्बर 4 को, जसको फाइदा बागलुङलाई नम्बर 4 इक्वल 4 बराबर। सर्भिसमा कुशमान थापा, बल आउट हुन पुग्यो, जसको फाइदा बागलुङलाई नम्बर 5-4 5-4। पुनः सर्भिस गर्ने तर्फमा कुशमान थापा जर्सी नम्बर 7। दर्शकवृन्द कृपया आफ्नो मोबाइल चलाउँदा फ्ल्यास लाइट अफ गरिदिनु होला। बल आउट हुन पुग्यो, जसको फाइदा स्याङ्जालाई नम्बर 5 इक्वल 5 बराबर। सर्भिसमा allrounder spiker Hari Pandey jersey number 5। राम्रो ब्लक कमल सुनारको तर्फबाट नम्बर 6-5 6-5। पुनः सर्भिसमा हरि पाण्डे जर्सी नम्बर 5 स्याङ्जाका अलराउन्डर स्पाइकर। राम्रो स्पाइक योगेन्द्र गुरुङको तर्फबाट नम्बर 7-5 7-5। पुनः सर्भिस गर्ने तर्फमा Hari Pandey jersey number 5। Touch out number 6-7 6-7। सर्भिसमा विमल परियार जर्सी नम्बर 4। प्लेसिङ बल सफल हुन सकेन। राम्रो बचाउ सन्जु विक्रम शाह, राम्रो बचाउ विमल परियारको तर्फबाट। प्लेसिङ सफल हुन सकेन यहाँनिर। White spike ball out हुन पुग्यो नम्बर 7 इक्वल 7 बराबर। पुनः सर्भिसमा Bimal Pariyar jersey number 4 open spiker. Service ball right हुन पुग्यो, जसको फाइदा बागलुङलाई नम्बर 8-7 8-7। पुनः सर्भिसमा Bimal Pariyar jersey number 4। Right ball number 8 equal 8 बराबर। सर्भिसमा open spiker jersey number 6 Yokendra Gurung स्याङ्जाका open spiker. राम्रो स्पाइक नम्बर 9-8। राम्रो स्पाइक सन्जु विक्रम शाहको तर्फबाट नम्बर 9 इक्वल 9 बराबर। र सर्भिसमा quick spiker Kamal Sunar jersey number 4।
10-9। सर्भिसमा मिन सुनार, सर्भिस बल रिसिभ हुन सकेन यहाँनिर, जसको फाइदा बागलुङलाई नम्बर 11-9, 11-9। First time out by जिल्ला भलिबल सङ्घ स्याङ्जा। कृपया कल बेल बजाउँदाखेरि आफ्नो सिग्नल दिनुहोला। In the first time out by जिल्ला भलिबल सङ्घ स्याङ्जा। यहाँनिर खेलाडी परिवर्तन, जर्सी नम्बर 6 योगेन्द्र गुरुङको स्थानमा जर्सी नम्बर 7 रवि सेन्चुरी। सर्भिसमा मिन सुनार जर्सी नम्बर 3 बागलुङका सेटर। राम्रो स्पाइक सँगै नम्बर 12-9। राम्रो ब्लक, राम्रो स्पाइक जर्सी नम्बर 9 लक्ष्मण सुनारको तर्फबाट नम्बर 39 13-9। पुनः सर्भिसमा बागलुङका सेटर मिन सुनार जर्सी नम्बर 3। यहाँनिर बल होल्ड हुन पुग्यो, जसको फाइदा बागलुङलाई नम्बर 14-9, 14-9।
बागलुङको 14 रहेको छ भने स्याङ्जा भलिबल सङ्घ 9।
पुनः सर्भिसमा मिन सुनार जर्सी नम्बर 3 सेटर बागलुङका। बल राइट नम्बर 15-9, 15-9। यहाँनिर खेलाडी परिवर्तन, जर्सी नम्बर 2 देवेन्द्र परियारको स्थानमा जर्सी नम्बर 11 खग बहादुर गुरुङ। पुनः सर्भिस गर्ने तर्फमा मिन सुनार जर्सी नम्बर 3 बागलुङका सेटर। यहाँनिर ट्याकआउट हुन पुग्यो, जसको फाइदा स्याङ्जालाई नम्बर 10-15, 10-15। सर्भिसमा नवप्रवेशी खेलाडी खगबहादुर गुरुङ जर्सी नम्बर 11 स्याङ्जाका सेटर। राम्रो प्लेसिङ नम्बर 16-10, 16-10। सर्भिसमा लक्ष्मण सुनार जर्सी नम्बर 9 बागलुङका ओपन स्पाइकर। राम्रो ब्लक राजनीतिका नम्बर 17-10, 17-10। सर्भिसमा लक्ष्मण सुनार जर्सी नम्बर 9 बागलुङका ओपन स्पाइकर। राम्रो ब्लक,
काशी मेरो झोला छ त्यहाँ,
यहाँनिर बल होल्ड हुन पुग्यो। नम्बर 11-17, 11-17। खेलाडी परिवर्तन, जर्सी नम्बर 7 को स्थानमा पुनः जर्सी नम्बर 6 योगेन्द्र गुरुङ।
करोड छ त्यहाँ के।
सर्भिसमा team captain Sanju Bikram Shah, jersey number 9 स्याङ्जाका open spiker. राम्रो ब्लक हरि पाण्डेको तर्फबाट। नम्बर 12-17, 12-17।
यसैबिच मुकेश रावलको यहाँ पर्स भेटिएको छ। अत्यन्तै महत्त्वपूर्ण कागजातसहित हामी भेटेका छौँ। मुकेश भाइले सम्पर्क गर्नुभएको थियो, कृपया आएर यो पर्स लिइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मिसकम्युनिकेसन नम्बर 13-17, 13-17।
अहिलेसम्मको नम्बर स्याङ्जाको 13, बाग्लुङ 17।
दर्शकवृन्द, कृपया आफ्नो मोबाइल चलाउँदा फ्ल्यास लाइट अफ गरिदिनु होला। राम्रो बचाउ स्याङ्जाको तर्फबाट, राम्रो ब्लक, राम्रो स्पाइक अलराउन्डरबाट र सँगै नम्बर 18-13, 18-13। सर्भिसमा team captain Raju Bik, jersey number 1 बागलुङका quick spiker. Jersey number 7 को तर्फबाट नेट टच हुन पुग्यो यहाँनिर। सँगै नम्बर 14-18। सर्भिसमा quick spiker Kaji KC, jersey number 3।
14-18 अहिलेसम्मको नम्बर।
राम्रो बचाउ सन्जु विक्रम शाह, बल होल्ड हुन पुग्यो यहाँनिर। नम्बर 19-14, 19-14।
अहिले स्याङ्जाको तर्फबाट बल होल्ड भएको छ।
सर्भिसमा Kusman Thapa, jersey number 7 allrounder spiker. Ball out हुन पुग्यो। नम्बर 20-14, 20-14। पुनः सर्भिसमा allrounder spiker Kusman Thapa, jersey number 7। Ball cross गर्न सकेन, जसको फाइदा बागलुङलाई। नम्बर 21-14, 21-14। पुनः सर्भिसमा कुस्मान थापा, जर्सी नम्बर 7 बागलुङका अलराउन्डर स्पाइकर। सर्भिस बल आउट हुन पुग्यो, जसको फाइदा स्याङ्जालाई। नम्बर 15-21, 15-21। सर्भिसमा स्याङ्जाका allrounder spiker jersey number 5 Hari Pandey. राम्रो बचाउ, राम्रो क्रसिङ जर्सी नम्बर 4 विमल परियारको तर्फबाट। नम्बर 22-15।
22-15 बागलुङको 22 रहेको छ भने स्याङ्जा
सर्भिसमा जर्सी नम्बर 4 विमल परियार।
नेट टचको सङ्केत।
पहिलो सेट आफ्नो हातमा पाल्न सफल भएको छ।
फाइनल सेटको पहिलो सेट जिल्ला भलिबल बागलुङले 17का विरुद्ध 25 अन्तरले पराजित गर्दै
जिल्ला भलिबल सङ्घ बागलुङले पहिलो सेट आफ्नो हातमा हार्न सफल भएको छ।
पहिलो सेट आफ्नो हातमा पार्न सफल भएको छ।
हुँदैछ।
हार्दिक अनुरोध गर्न चाहन्छु। जगबहादुर मिथुन दाजु कृपया स्टेजमा आइदिनु होला, कृपया स्टेजमा आइदिनु होला। नेपाल भलिबल सङ्घका सदस्य हुनुहुन्छ जगबहादुर मिथुनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
दोस्रो सेट सुचारूको सङ्केत भइसकेको छ दर्शकवृन्द। दोस्रो रेफ्री रुद्र थापाबाट खेलाडीहरूको पोजिसन निरीक्षण हुँदैछ।
इलेक्ट्रोजन साउन्ड सिस्टम एन्ड सर्भिसेसका प्रोप्राइटर निरञ्जन बस्नेतज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम अवधिभर हामीलाई साउन्ड सिस्टम सौजन्य गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
दोस्रो सेटको
यसै गरी सेन्ट जोसेफ इङ्ग्लिस बोर्डिङ स्कुलका प्राचार्य लक्ष्मण अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
राम्रो स्पाइक विमल परियारको तर्फबाट। दोस्रो सेटको पहिलो अङ्क ल्याउन सफल जिल्ला भलिबल सङ्घ बाग्लुङ नम्बर 1-0 र सर्भिसमा
बागलुङले आफ्नो खाता खोल्न सफल भएको छ। यो दोस्रो सेटको पहिलो अङ्क बागलुङको लागि।
म पुनः सम्मान कार्यक्रमलाई यहाँनिर जोड्न चाहन्छु। मणिमुकुन्द कलेजका प्राचार्य हुनुहुन्छ आदरणीय गुरु टुकबहादुर छेत्रीज्यू, यसै क्लबका वरिष्ठ सल्लाहकार हुनुहुन्छ।
यहाँनिर जर्सी नम्बर 3 को नेट टच हुन पुग्यो।
यहाँलाई सम्मानित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मान पत्र प्रदान गरिदिनको निम्ति यसै क्लबका अध्यक्ष आदरणीय लोकेन्द्र कुमार भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। टुकबहादुर छेत्रीज्यूलाई सम्मानित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मणिमुकुन्द भलिबल क्लबलाई सदाभर सहयोग गर्ने व्यक्तित्व यसै क्लबका वरिष्ठ सल्लाहकार मणिमुकुन्द कलेजका प्राचार्य आदरणीय गुरु टुकबहादुर छेत्रीज्यूलाई सम्मान गरिदिनको लागि यसै कार्यक्रमका मणिमुकुन्द भलिबल क्लबका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्भिसमा सञ्जय विक्रम शाह। बल क्रस हुन सकेन, जसको फाइदा स्याङ्जालाई नम्बर 2 इक्वल
यसैबीच यस कार्यक्रमका प्रायोजक आदरणीय व्यक्तित्व
सर्भिस गर्दै स्याङ्जाको तर्फबाट सन्जु विक्रम शाह, जर्सी नम्बर 9 का खेलाडी।
निवासी हुनुहुन्छ, हाल युके हुनुहुन्छ। उहाँले हामीलाई यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि नगद रु 3 लाख सहयोग गर्नुभएको थियो। यहाँलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँको ममतामय माता उपस्थित हुनुहुन्छ, यहाँलाई सम्मानित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मान पत्र प्रदान गरिदिनको लागि यसै क्लबका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मणिमुकुन्द भलिबल क्लबद्वारा आयोजित सातौं संस्करणको कार्यक्रमलाई भव्य रूपमा सुसम्पन्न गर्नको लागि हाल युके निवासी भूतपूर्व भलिबल खेलाडी यसै क्लबका अभिभावक आदरणीय दाजु चित्रबहादुर गुरुङज्यूलाई हामी यहाँ सम्मान गर्न गइरहेका छौँ। उहाँको ममतामय माता हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सुस्वास्थ्यको हामी कामना गर्न चाहन्छौँ। सम्पूर्ण परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी मायाको चिलो ग्रहण गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चुलो ग्रहण गरिदिनको लागि पनि म उहाँको मातालाई हार्दिक अनुरोध गर्न चाहन्छु। चित्रबहादुर गुरुङ।
जर्सी नम्बर 5 को यहाँ नेट टच हुन पुग्यो, जसको फाइदा स्याङ्जालाई नम्बर 4-5। सर्भिसमा हरि पाण्डे।
अहिलेसम्मको नम्बर स्याङ्जाको 4 रहेको छ भने बाग्लुङ 5।
यसैबिच म पुनः सम्मान कार्यक्रममा जोड्न चाहन्छु।
बल डबल टच हुन पुग्यो।
घिमिरे स्पोर्ट्स हाउसका सञ्चालक हुनुहुन्छ आदरणीय व्यक्तित्व शालिग्राम घिमिरेज्यू, हामीलाई सदाबार सहयोग गर्ने व्यक्तित्व, यहाँलाई सम्मानित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो प्रतियोगिताको सम्पूर्ण ट्रफीहरू हामीलाई सौजन्य गर्नुभएको छ। यहाँलाई सम्मानित भइदिनको लागि हार्दिक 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 अनुरोध गर्न चाहन्छु भने सम्मान पत्र प्रदान गरिदिनको लागि यसै क्लबका अध्यक्ष आदरणीय व्यक्तित्व लोकेन्द्र कुमार भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। शालिग्राम घिमिरेज्यू घिमिरे स्पोर्ट्स हाउसका सञ्चालक हुनुहुन्छ, धेरै धेरै बधाई दिन चाहन्छु। त्यसै गरी मायाको चिनो पनि ग्रहण गरिदिनु होला। युवा व्यक्तित्व लुम्बिनी फर्निचर बजार बुटोलका प्रोपराइटर आदरणीय युवा व्यक्तित्व युवाहरूको ढुकढुकी भूपेन्द्र कार्कीज्यूलाई सम्मानित भइदिनको लागि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया आइदिनु होला भूपेन्द्र कार्कीज्यू, कृपया आइदिनु होला। सम्मानित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने सम्मान पत्र प्रदान गरिदिनुको लागि यसै क्लबका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माला लगाइदिनको लागि म निवर्तमान अध्यक्ष युवा व्यक्तित्व तिलोत्तमा नगरपालिका 1 निवासी युवाहरूको ढुकढुकी तिलोत्तमा खेलकुद नगर कमिटीका सदस्य अलराउन्डर हरेक क्षेत्रमा अब्बल व्यक्तित्व जसले गर्दा यो क्लब आज यो स्थानसम्म आउन सफल भएको छ। निवर्तमान अध्यक्ष मिलन राणाज्यूलाई पनि कृपया ताली बजाई सम्मान गरिदिनु होला। उहाँको लिडरसिपबाट आज हामी छैटौँ संस्करणको कार्यक्रम सञ्चालन गरिसकेका छौँ। युवा व्यक्तित्व, फुटबल खेलाडी, भलिबल खेलाडी, शिक्षक हुनुहुन्छ उहाँ मिलन राणा, युवाहरूको ढुकढुकी तिलोत्तमा नगर खेलकुद कमिटीका सदस्य, मणिमुकुन्द भलिबल क्लबका निवर्तमान अध्यक्ष मेरा सहकर्मी मित्रलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
First time out by जिल्ला
अहिले स्याङ्जा
सर्भिसमा बागलुङका अलराउन्डर उस्मान थापा। राम्रो बचाउ राजु विक, बल क्रस हुन सकेन, जसको फाइदा स्याङ्जालाई नम्बर 8 इक्वल 8 बराबर।
यसै गरी तिलोत्तमा खेलकुद नगर समितिका अध्यक्ष आदरणीय व्यक्तित्व राजेन्द्र गुरुङज्यूलाई मायाको चिनोबाट सम्मान गरिदिनको लागि आजको यस विशेष कार्यक्रमका विशिष्ट अतिथि मणिमुकुन्द भलिबल क्लबका वरिष्ठ सल्लाहकार एवं मणिमुकुन्द कलेजका प्राचार्य आदरणीय गुरु तुलबहादुर छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सहजीकरणको लागि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माला लगाई सम्मान गरिदिनु होला। हामीलाई सदाबार सहयोग गर्ने युवा व्यक्तित्व हुनुहुन्छ राजेन्द्र गुरुङज्यू, तिलोत्तमा खेलकुद नगर कमिटीका अध्यक्ष हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यहाँप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद।
अहिलेसम्मको स्कोर 10-8, 10-8 र सर्भिसमा open spiker jersey number 6 Lokendra Gurung. Service ball out हुन पुग्यो, जसको फाइदा बागलुङलाई नम्बर 9-10, 9-10। सर्भिसमा लक्ष्मण सुनार जर्सी नम्बर 9। राम्रो प्लेसिङ सञ्जीव विक्रम शाहको तर्फबाट, सँगै नम्बर 11-9, 11-9।
सन्जु विक्रम शाहको निकै नै ट्याक्टिक्स खेल अहिले देखिएको छ।
सर्भिसमा क्विक स्पाइकर कमल विक, जर्सी नम्बर 4 कमल सुनार।
राम्रो बचाउ कमल सुनारको तर्फबाट। राम्रो स्पाइक हरि पाण्डेको तर्फबाट।
हरि पाण्डेको निकै राम्रो सर्ट, स्याङ्जाका खेलाडी हरि पाण्डेले निकै राम्रो सर्ट प्रदर्शन गरेको छ अहिले। सबै सुनिन्छ।
यसै कार्यक्रमका संयोजक आदरणीय व्यक्तित्व सुरेन्द्र गुरुङज्यू कृपया मञ्चमा सम्पर्क गरिदिनु होला। सुरेन्द्र गुरुङज्यू मेरो आवाजलाई सुनिरहनु भएको छ भने कृपया यस मञ्चमा सम्पर्क गरिदिनु होला।
Ball out number 39।
यसैबिचमा पुनः सम्मान कार्यक्रमलाई यहाँनिर जोड्न चाहन्छु। हाम्रो यो 4 दिनसम्म सञ्चालन भएको प्रतियोगितामा हामीलाई यो सम्पूर्ण साउन्ड सिस्टम सौजन्यकर्ता हुनुहुन्छ Shri Electrozone sound and light हाउसका सञ्चालक तिलोत्तमा एक निवासी आदरणीय व्यक्तित्व तेजेन्द्र कुँवरज्यूलाई सम्मानित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। इलेक्ट्रोजोन साउन्ड एन्ड लाइटका प्रोप्राइटर तेजेन्द्र कुँवरज्यू कहाँ जहाँसुकै हुनुहुन्छ कृपया निरञ्जन बस्नेत सरी सम्मानित भइदिनु होला र सम्मान प्रकट गरिदिनको लागि म पुनः विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई म पुनः सम्मान प्रकट गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हरि पाण्डेको निकै उत्कृष्ट सर्ट अहिले।
जर्सी नम्बर 9 कृपया बल रिलिज गरिदिनुहोस्। खेलाडी परिवर्तन, जर्सी नम्बर 4 को स्थानमा जर्सी नम्बर 6।
धेरै धेरै धन्यवाद।
राम्रो प्लेस अहिले बागलुङको तर्फबाट, निकै राम्रो सर्ट अहिले स्याङ्जाको तर्फबाट।
राम्रो स्पाइक नम्बर 15-10, 15-10। सर्भिसमा खगबहादुर गुरुङ, राम्रो ब्लक, बल आउट, जसको फाइदा बागलुङलाई नम्बर 11-15, 11-15। सर्भिसमा निल सुनार, जर्सी नम्बर 3, बागलुङका सेटर। राम्रो स्पाइक हरि पाण्डेको तर्फबाट नम्बर 16-11, 16-11।
हरि पाण्डेको राम्रो सर्ट अहिले। सर्भिस गर्दै स्याङ्जाका खेलाडी सन्जु विक्रम शाह।
सर्भिस गर्ने तर्फमा सन्जु विक्रम शाह, स्याङ्जाका टिम क्याप्टेन, ओपन स्पाइकर। राम्रो बचाउ राजेन तामाङले।
राम्रो प्रयास सर्ट थियो अहिले बागलुङको तर्फबाट। राम्रो प्लेस तर बल नियन्त्रणमा आइसकेको छ, आइसकेको छैन, नियन्त्रणमा आउन सकेन बल।
प्रयास राम्रो थियो तर सफल हुन सकेन दर्शकवृन्द, र जसको फाइदा बागलुङलाई नम्बर 12-16।
फाइदा बागलुङलाई। अहिलेसम्मको नम्बर स्कोर बागलुङको 12 रहेको छ भने स्याङ्जा 16।
राम्रो ब्लक नम्बर 17-12। सर्भिसमा काजी केसी, जर्सी नम्बर 3, स्याङ्जाका क्विक स्पाइकर। सर्भिस बल आउट हुन पुग्यो, जसको फाइदा बागलुङलाई नम्बर 13-17। सर्भिसमा team captain Raju Bik, jersey number 1, बागलुङका quick spiker.
नम्बर 14-17, 14-17। पुनः सर्भिसमा Raju Bika, jersey number 1, quick spiker. राम्रो स्पाइक, क्विक स्पाइक कमल सुनारको तर्फबाट नम्बर 18-14, 18-14। सर्भिसमा अलराउन्डर स्पाइकर हरि पाण्डे। बल यहाँनिर डबल टच हुन पुग्यो, जसको फाइदा स्याङ्जालाई नम्बर 19-14, 19-14। पुनः सर्भिसमा Hari Pandey, allrounder spiker, jersey number 5। राम्रो ब्लक नम्बर 15-19, 15-19। सर्भिसमा अलराउन्डर स्पाइकर जर्सी नम्बर 7 कुसमान थापा। राम्रो स्पाइक जर्सी नम्बर 9 लक्ष्मण सुनारको तर्फबाट नम्बर 16-19, 16-19। खेलाडी परिवर्तन, जर्सी नम्बर 3 को स्थानमा जर्सी नम्बर 2। राम्रो spike Yogendra Gurung, jersey number 6, number 20-16। पुनः खेलाडी परिवर्तन, जर्सी नम्बर 2 को स्थानमा जर्सी नम्बर 3 मिन सुनार। सर्भिसमा Yogendra Gurung, open spiker, jersey number 6। राम्रो स्पाइक सञ्जीव शाह, जर्सी नम्बर 9 टिम क्याप्टेनको तर्फबाट नम्बर 21-16, 21-16। पुनः सर्भिसमा Yogendra Gurung, jersey number 6, open spiker स्याङ्जाका। यहाँनिर डबल टच हुन पुग्यो, जसको फाइदा बागलुङलाई नम्बर 17-21। सर्भिसमा Laxman Sunar, jersey number 9, open spiker. राम्रो स्पाइक कमल सुनारको तर्फबाट नम्बर 22-17, 22-17। सर्भिसमा quick spiker Kamal Sunar, jersey number 4, touch out number 18-22, 18-22। सर्भिसमा हिमाल चालिसे, जर्सी नम्बर 5। नेट टच हुन पुग्यो यहाँनिर जर्सी नम्बर 1 को तर्फबाट नम्बर 23-18, 23-18।
जिल्ला भलिबल सङ्घ स्याङ्जाको अहिलेको नम्बर 23, त्यसै गरी बागलुङको 18।
जर्सी नम्बर 11 खटबहादुर गुरुङ। राम्रो स्पाइक प्रकाश सुनारको तर्फबाट नम्बर 19-23, 19-23।
सर्भिस गर्ने तर्फमा setter Min Sunar, jersey number 3।
टाइम लाग्छ किन? नाइ के
राम्रो पक्राउ बागलुङबाट, राम्रो ब्लक राजु विकको तर्फबाट नम्बर 20-23, 20-23।
खेल निकै नै कम्पिटिसन भइरहेको छ।
पूर्ण सर्भिसमा setter Min Sunar, jersey number 3 बागलुङका।
number 20-23,
राम्रो स्पाइक सन्जु विक्रम शाहको तर्फबाट नम्बर 24-20, 24-20, सेट पोइन्ट 20। सर्भिसमा टिम क्याप्टेन सन्जु विक्रम शाह। सम्भवतः यो अन्तिम सर्भिस पनि हुन सक्छ दर्शकवृन्द। नेट टच हुन पुग्यो यहाँनिर जर्सी नम्बर 3 को तर्फबाट नम्बर 21-24।
21-24 अहिलेसम्मको नम्बर स्कोर र दुवै टिमले एक एक गेम गर्न सफल भएको छ, एक एक सेट आफ्नो हातमा पार्न सफल भएको छ।
सेट आफ्नो हातमा पार्न सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा।
आदरणीय दर्शक महानुभावहरू, कस्तो लागिरहेको छ? र यसै कार्यक्रमका संयोजक मणिमुकुन्द भलिबल क्लबका संरक्षक हुनुहुन्छ आदरणीय मित्र सुरेन्द्र गुरुङज्यूलाई दाजुको तर्फबाट सम्मानपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
अहिलेसम्मको स्कोर 2 बराबर र सर्भिसमा स्याङ्जाको तर्फबाट team captain Sanju Bikram Shah, jersey number 9।
अहिलेसम्मको यो तेस्रो सेटको खेल हो। दुवै टिमले एक एक गेम एक एक सेट आफ्नो खातामा पार्न सफल भएको छ। तेस्रो सेटको खेल भइरहेको छ। अहिलेसम्मको number बागलुङले 3 अङ्क जोड्न सफल भएको छ भने स्याङ्जा 2।
Service ball out हुन पुग्यो, जसको फाइदा बागलुङलाई नम्बर 3-2, 3-2। सर्भिसमा
यसै गरी अर्का हाम्रा शुभचिन्तक अभिभावक भाइ हुनुहुन्छ ब्याकबोन अटो जोन तिलोत्तमा 1 का सञ्चालक आदरणीय व्यक्तित्वलाई सम्मानित भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने सम्मानपत्र प्रदान गरिदिनुको निम्ति यसै कार्यक्रमका संयोजक श्री सुरेन्द्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिलेसम्मको स्कोर 3 बराबर।
धेरै धेरै धन्यवाद।
बल होल्ड हुन पुग्यो,
बल होल भएको छ। अहिले अङ्क जोड्ने मौका पाएको छ स्याङ्जाले।
4-3।
4-3।
यहाँ बल होल्ड भइसकेको सङ्केत भइसकेको छ। सर्भिसमा काजी केसी, बल
राम्रो प्लेस बागलुङको तर्फबाट,
थर्ड इक्वल 4 बराबर। सर्भिसमा Kusman Thapa, allrounder spiker. Ball out,
बल आउट भएको छ।
4, 5-4। सर्भिसमा Hari Pandey, allrounder spiker, jersey number 5। Service ball out हुन पुग्यो, जसको फाइदा बागलुङलाई नम्बर 5 इक्वल 5 बराबर। सर्भिसमा jersey number 6 Prakash Sunar, jersey number 6
Hari पाण्डेको निकै राम्रो सर्ट अहिले।
नम्बर 6-5 6।
नम्बर स्याङ्जाको 6 रहेको छ भने बाग्लुङ 5।
Gurung jersey number 6 स्याङ्जाका open spiker. Service ball receive हुन सकेन यहाँनिर, जसको फाइदा स्याङ्जालाई। नम्बर 75 7-5।
अहिले तेस्रो सेटको खेल भइरहेको छ। तेस्रो सेटको खेल भइरहँदाखेरि दुवै टिमले एक एक गेम गर्न सफल भएको छ।
ओपन स्पाइक, राम्रो स्पाइक, राम्रो प्लेसिङ। नम्बर 6-7 6-7। सर्भिसमा जर्सी नम्बर 8 विपिन छेत्री।
राम्रो प्लेस स्याङ्जाबाट अहिले
यहाँनिर जर्सी नम्बर
not net touch भएको सङ्केत अहिले स्याङ्जाको तर्फबाट।
4को तर्फबाट 7 इक्वल 7 बराबर।
नम्बर ल्याउने मौका पायो बाग्लुङले, नम्बर 7 बराबर।
पुनः सर्भिसमा विपिन छेत्री, राम्रो बचाउ विपिन छेत्री। बल राइट, राम्रो ब्लक। नम्बर 8-7 8-7। पुनः सर्भिसमा विपिन छेत्री जर्सी नम्बर 8 क्विक स्पाइकर। राम्रो स्पाइक राजु विकेको तर्फबाट नम्बर 9-7 9-7।
आदरणीय दर्शक महानुभावहरू, म पुनः सम्मान कार्यक्रमलाई यहाँनिर जोड्न चाहन्छु। यस क्लबलाई सदाभर सहयोग गर्ने युवा व्यक्तित्व बुटवल 11 निवासी अर्जुन केसीज्यूलाई सम्मानित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने सम्मान पत्र प्रदान गरिदिनको निम्ति यसै कार्यक्रमका अतिथिज्यू रूपन्देही खेलकुद विकास समितिका अध्यक्ष एवं रूपन्देही भलिबल सङ्घका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय व्यक्तित्व यसै क्लबका सल्लाहकार यो गुरुङज्यूलाई अर्जुन केसी सर कृपया सम्मानित भइदिनु होला। यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु तिलोत्तमा सरी बुटवल 11 निवासी अर्जुन केसी युवा व्यक्तित्व, हामीलाई सधैँ सहयोग गर्ने व्यक्तित्व हुनुहुन्छ। यहाँलाई मणिमुकुन्द भलिबल क्लबको तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ।
नम्बर 8-9 8-9। सर्भिसमा जर्सी नम्बर 4 क्विक स्पाइकर कमल सुनार।
एक अङ्कले अग्रता लिएको छ बाग्लुङले अहिले।
यसै गरी गङ्गा इङ्ग्लिस बोर्डिङ स्कुल तिलोत्तमा जसका प्राचार्य आदरणीय व्यक्तित्व रमेश श्रेष्ठज्यूलाई सम्मानित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु
काशी भाइ, यो हल्ला छ यार, कसले तलबाट हल्लाइरहेछ कि?
र सम्मान प्रकट गरिदिनको निम्ति यो गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो मान्छे निकालिदिएको त्यहाँबाट, सबै मान्छे निकालिदेऊ त, सबैले हल्लाएको थियो, मान्छे निकालिदियो त्यहाँबाट।
रमेश श्रेष्ठ हामीलाई सदाभर सहयोग गर्ने शैक्षिक संस्था गङ्गा इङ्ग्लिस बोर्डिङ स्कुल
त्यो हल्लाउने मान्छे जति सबै निकालिदेऊ के, हल्लियो भने।
र सम्मान प्रकट गरिदिनको लागि यो गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नम्बर 10-9 10-9। सर्भिसमा मिन सुनार बागलुङका सेटर। राम्रो प्लेसिङ। नम्बर 10 इक्वल 10 बराबर। सर्भिसमा थप। हेलो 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 चेक।
Hello check, net touch हुन पुग्यो यहाँ। Number hello number
राम्रो प्लेस अहिले बागलुङदेखि।
hello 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 touch out.
Hello technician भाइ, एउटा माइक्रोफोन अफिसियलज्यूलाई व्यवस्था गरिदिनु होला। एउटा माइक्रोफोन। स्कोर भएको छ बागलुङ 15, यसै गरी स्याङ्जा 11।
Hello hello check hello
Time out जिल्ला भलिबल सङ्घ स्याङ्जाबाट। दुवै पक्षबाट एक एक सेट जित हासिल भएको छ। बुद्धि सर भयो, thank you.
okay okay. अहिलेसम्मको स्कोर जिल्ला भलिबल सङ्घ बाग्लुङ 15 छ भने जिल्ला भलिबल सङ्घ स्याङ्जा 11। सर्भिसमा team captain Raju Bika, jersey number 1। राम्रो स्पाइक हरि पाण्डेको तर्फबाट नम्बर 12-15, 12-15। सर्भिस गर्ने तर्फबाट टिम स्पाइकर काजी KC, jersey number 3।
अहिलेको नम्बर 12-15।
Ball right, जसको फाइदा स्याङ्जालाई नम्बर 13-15, 13-15। पुनः सर्भिसमा Kaji KC, jersey number 3।
Hello hello hello.
राम्रो स्पाइक उस्मान थापाको तर्फबाट नम्बर 16-13, 16-13। Ball right, ball right, number 17-13, 17-13। खेलाडी परिवर्तन, जर्सी नम्बर 3 को स्थानमा जर्सी नम्बर 5 हिमाल चालिसे। लाइन नम्बर 3, लाइन नम्बर 2 को क्षेत्र भएको हुँदा उहाँको निर्णय नै अन्तिम हुनेछ। राम्रो स्पाइक नम्बर 14-17, 14-17।
जिल्ला भलिबल सङ्घ स्याङ्जाको 14 रहेको छ भने बागलुङको 17 अहिलेसम्मको नम्बर स्कोर।
पुनः खेलाडी परिवर्तन हुन जानेछन् स्थानमा jersey number 2 setter Min Sunar.
राम्रो चेकआउट अहिले बागलुङको तर्फबाट।
Out number 18-14, 18-14।
बागलुङको 18, स्याङ्जा 14।
सर्भिसमा प्रकाश सुनार, लक्ष्मण सुनार।
हरि पाण्डेको राम्रो सट अहिले,
बल राइट नम्बर 15-18। सर्भिसमा Yokendra Gurung jersey number 6 open spiker.
राम्रो प्लेस अहिले बागलुङको तर्फबाट।
राम्रो प्लेसिङसँगै बागलुङले फेरि एक नम्बर थप्न सफल भएको छ। बागलुङ जिल्लाको 18 रहेको छ भने स्याङ्जा जिल्ला 15। सर्भिसमा जर्सी नम्बर 4 विपिन कुँवर। 19-15।
Hello hello check hello.
राम्रो डिफेन्स हुन सक्थ्यो तर सफल हुन सकेन बागलुङका खेलाडीहरू। यो सँगै स्याङ्जाले पनि एक नम्बर थप्दै 16 पुर्याएको छ भने बागलुङको नम्बर रहेको छ 19, 16-19। सर्भिसमा जर्सी नम्बर 4 कमल सुनार। राम्रो स्पाइक थियो, त्यस्तै स्याङ्जा तर्फबाट एक उत्कृष्ट डिफेन्स। राम्रो ब्लक राजु विकेको तर्फबाट। यो सँगै फेरि पनि बागलुङले एक अङ्क थप्न सफल। बागलुङको स्कोर रहेको छ 20 भने स्याङ्जाको स्कोर रहेको छ 16। 4 नम्बरको अग्रता बागलुङ जिल्लालाई। सर्भिसमा सेटर मिन सुनार। बल होल्डिङ भएको छ। नम्बर थप्दै स्याङ्जा जिल्ला। यो सँगै स्याङ्जाले 17 अङ्क पुर्याएको छ भने बागलुङ जिल्लाको 20 अङ्क पुगेको छ। सर्भिसमा सेटर ठगबहादुर गुरुङ।
बल क्रस हुन सकेन। नम्बर 18-20, 18-20। सर्भिसमा ठगबहादुर गुरुङ जर्सी नम्बर 11 स्याङ्जाका सेटर। राम्रो स्पाइक जर्सी नम्बर 9 लक्ष्मण सुनारको तर्फबाट नम्बर 21-18। सर्भिसमा लक्ष्मण सुनार जर्सी नम्बर 9। राम्रो बचाउ लक्ष्मण सुनार। बल क्रस हुन सकेन। नम्बर स्याङ्जालाई नम्बर 19-21, 19-21। सर्भिसमा team captain Sanju Bikram Shah jersey number 9। राम्रो प्लेसिङ नम्बर 22-19, 22-19।
खेल निकै नै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ।
सर्भिसमा
अहिलेसम्मको नम्बर बागलुङ 22,
राजु विक जर्सी नम्बर 1।
स्याङ्जा 19।
राम्रो स्पाइक उस्मान थापाको तर्फबाट नम्बर 23-19, 23-19।
राम्रो सट अहिले बागलुङ तर्फबाट।
पुनः सर्भिसमा राजु विक जर्सी नम्बर 1। खेलाडी परिवर्तन जर्सी नम्बर 3 काजी केसीको स्थानमा जर्सी नम्बर 8 अमृत केसी।
सर्भिसमा Raju Bika, jersey number 1, team captain, स्याङ्जाका स्पाइकर, ए सरी बागलुङका क्विक स्पाइकर।
यो बेस्ट अफ 5 को खेल हो।
राम्रो ब्लक आउट बनाउन सफल हरि पाण्डे, नम्बर 19, 20, 23। सर्भिसमा नवप्रवेशी खेलाडी अमृत केसी। राम्रो स्पाइक कुसमान स्पाइकर, नम्बर 24-20, 24-20, सेट पोइन्ट 20।
राम्रो सर्ट अहिले बागलुङको तर्फबाट। नम्बर 24-20। यो बागलुङको लागि अन्तिम सर्भिस पनि हुन सक्छ।
सर्भिसमा अलराउन्डर स्पाइकर कुसमान थापा। यो सेटको सम्भवतः अन्तिम सर्भिस पनि हुनसक्छ दर्शकवृन्द। सर्भिस बल आउट हुन पुग्यो, जसको फाइदा स्याङ्जालाई, नम्बर 21-24।
सर्भिस आउट भएको छ बागलुङ तर्फबाट। सर्भिस गर्दै स्याङ्जाको तर्फबाट हरि पाण्डे, जर्सी नम्बर 5 का खेलाडी।
सर्भिसमा अलराउन्डर स्पाइकर हरि पाण्डे, जर्सी नम्बर 5।
र यसरी
21-25 को अन्तरले हातमा पार्न सफल जिल्ला भलिबल सङ्घ बागलुङ।
तेस्रो सेटको यो खेल अहिले जिल्ला भलिबल सङ्घ बागलुङले आफ्नो हातमा पार्न सफल भएको छ। अहिले बागलुङले 2 सेट आफ्नो हातमा पार्न सफल भएको छ भने जिल्ला भलिबल सङ्घ स्याङ्जाले 1 सेट आफ्नो हातमा पारेको छ। कृपया लाइभमा जोडेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरू यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया यहाँहरूले कमेन्ट गरिदिनु हुन पनि अनुरोध गर्दछु।
हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्लबका प्रेस सल्लाहकार आदरणीय व्यक्तित्व पत्रकार विश्वास ढकालज्यूलाई सम्मानित भइदिनुको लागि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया आइदिनु होला, छिट्टो आइदिनु होला। यसै क्लबका प्रेस सल्लाहकार आदरणीय व्यक्तित्व विश्वास ढकालज्यू र सम्मान प्रदान गरिदिनुको लागि यसै क्लबका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
के को कहिले म किन
यसै गरी पत्रकार अमृत पाण्डे सबल साप्ताहिकका पत्रकारज्यूलाई सम्मानित भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अमृत पाण्डे,
गइसके। इन्द्र भाइ म टोयलेट गएर आउँछु, यसो हेर्देऊ है, यो हेलमेट यसो सार्देऊ न,
अमृत पाण्डेज्यू।
बलले लाग्ला हेर्देऊ है भाइ।
यसै गरी मणिग्राम कन्स्ट्रक्सनबाट यो खेल मन पराएर हामीलाई नगद रु 500 सहयोग गर्नुभएको छ यस क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस खेललाई अवलोकन गर्दै हाम्रो यस मणिमुकुन्द भलिबल क्लबलाई सहयोग गर्नुभएको छ युचुली टुरिस्ट फुटबलबाट, जसको प्रोभाइडर हुनुहुन्छ रेशम थापा। उहाँबाट हामीलाई नगद रु 5000 सहयोग गर्नुभएको छ। उहाँको टोलीलाई हाम्रो मणिमुकुन्द भलिबल क्लबको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ।
यसै गरी यस कार्यक्रमको मिडिया पार्टनर खबरकुरा.कमका पत्रकार दिनेश श्रेष्ठज्यूलाई सम्मानित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म इन्द्र खत्रीज्यू बुटवल अनलाइन नेटवर्कका पत्रकारज्यूलाई सम्मानित भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सुनिदिनु होला हामीलाई। यसै गरी दीपक नेउपानेज्यू लुम्बिनी दैनिक पत्रिका पत्रकार, लुम्बिनी दैनिकका पत्रकार दीपक नेउपानेज्यू, यसै गरी सुनिदिनु होला कृपया पत्रकार बन्धुहरू। स्वस्तिक श्रेष्ठज्यू कान्तिपुर टेलिभिजनका पत्रकारलाई सम्मानित भइदिनु होला का लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कपिल अधिकारी माउन्टेन टेलिभिजनका पत्रकार कपिल अधिकारीज्यू कृपया सम्मानित भइदिनु होला। यसै गरी विवश घिमिरे लुम्बिनी टेलिभिजनका विष्णु घिमिरे लुम्बिनी टेलिभिजनका पत्रकारज्यू। यसै गरी डिबी सुमलिङ बुद्धभूमि साप्ताहिकका पत्रकार डिबी सुमलिङ कृपया सम्मानित भइदिनु होला। सुसलिङ, सरी सुसलिङ या सम्मानित भइदिनु होला। यसै गरी विकास पराजुली जनता टिभी विकास पराजुली मेरो आवाजलाई सुन्नु भएको छ भने कृपया सम्मानित भइदिनु होला। जनता टिभी।
यसै गरी प्रकाश आचार्य मेचीकाली दैनिक, प्रकाश आचार्य मेचीकाली दैनिक। यसै गरी दिपेन्द्र बडुवाल कान्तिपुर दैनिक, दिपेन्द्र बडुवाल कान्तिपुर दैनिक। पत्रकार बन्धुहरू कृपया सम्मानित भइदिनुहोला। धेरै धेरै धन्यवाद। यसै गरी कृष्ण भण्डारी, कृष्ण फोटोग्राफी हाम्रो हरेक प्रतियोगितामा सहयोग गर्ने मित्र, धन्यवाद।
चौथो सेटको पहिलो अङ्क ल्याउन सफल जिल्ला भलिबल सङ्घ बाग्लुङ नम्बर 10 10। सर्भिसमा मेन सुनार जर्सी नम्बर 3। राम्रो ब्लक काजी केसी नम्बर 1 बराबर 1 इक्वल। सर्भिसमा सन्जु विक्रम शाह जर्सी नम्बर 9 स्याङ्जाका टिम क्याप्टेन।
यसै गरी खबर कुरा .com का पत्रकार एवं हाम्रो यस कार्यक्रमका मिडिया पार्टनर कृपया दिनेश श्रेष्ठज्यू।
अहिले अहिले के ब्रेकमा के ब्रेकमा ब्रेकमा एकछिन ब्रेकमा के मैले भनिसकेको छु के छोडिदेऊ, केही हुन्न।
हेलो नम्बर 2 इक्वल 2 बराबर।
अहिलेसम्मको नम्बर दुवै टिमको 2 बराबर रहेको छ नम्बर।
सर्भिसमा काजी केसी नम्बर 3। राम्रो spike Hari Pandey jersey number 5। Number 3-2 Syangja 3 छ भने बाग्लुङ 2। सर्भिसमा काजी केसी जर्सी नम्बर 3 स्याङ्जाका कुकी स्पाइकर। राम्रो स्पाइक हरि नम्बर 4-2 4-2।
राम्रो सर्ट अहिले हरि पाण्डेको।
राम्रो प्लेसिङ नम्बर 3-4 3-4। सर्भिसमा विपिन छेत्री जर्सी नम्बर 8।
अहिले जिल्ला भलिबल सङ्घ बाग्लुङले 2 सेट आफ्नो हातमा पार्न सफल भएको छ भने जिल्ला भलिबल सङ्घ स्याङ्जाले 1 सेट पारेको छ। यो अहिले चौथो सेटको खेल अहिले भइरहेको छ।
राम्रो ब्लक राजु विक नम्बर 4 इक्वल 4 बराबर।
अहिले 4 बराबर भएको छ नम्बर। खेल निकै नै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। त्यसैगरी दर्शकको उत्साह पनि एकदमै बढिरहेको हामीले देखिरहेका छौँ।
सर्भिस विपिन छेत्री। राम्रो क्विक स्पाइक कमल सुनारको तर्फबाट नम्बर 5-4 5-4।
राम्रो सर्ट अहिले कमल सुनारको तर्फबाट।
सर्भिसमा allrounder spiker Hari Pandey jersey number 5। राम्रो block ball right number 5 equal 5 बराबर। सर्भिसमा कुसमान थापा अलराउन्डर स्पाइकर। राम्रो स्पाइक योगेन्द्र गुरुङ नम्बर 6-5 6-5। सर्भिस गर्ने तर्फमा jersey number 6 open spiker Yogendra Gurung.
स्याङ्जाका ओपन स्पाइकर। अहिलेसम्मको स्कोर
हामीले
7 छ भने स्याङ्जा 6।
झन्डै झन्डै करिब 3 घन्टादेखि तपाईँहरूलाई यो प्रत्यक्ष लाइभमा चाहिँ जोडिरहेका छौँ। मणिमुकुन्द भलिबल क्लबले आयोजना गरेको यो सातौं मणिमुकुन्द
Spike Hari Pandey number 7
रनिङ कप अन्तर जिल्ला पुरुष भलिबल प्रतियोगिताको यो फाइनल खेल हामीले झन्डै झन्डै 3 घन्टादेखि यो फाइनल खेल हामीले तपाईँहरूलाई जोडिरहेका छौँ।
सर्भिसमा quick spiker jersey number 4, राम्रो स्पाइक
बागलुङको तर्फबाट निकै राम्रो सर्ट प्रहार भएको छ। अहिले
सँगै नम्बर 8-7।
बागलुङले निकै राम्रो खेल प्रदर्शन गरिरहेको हामीले देख्न सक्छौँ।
जर्सी नम्बर 3 को नेट टच हुन पुग्यो यहाँनिर। नम्बर 9-7 9-7। सर्भिसमा quick spiker team captain Raju Bika jersey number 1। Service ball receive हुन सकेन, त्यसको फाइदा बागलुङलाई नम्बर 10-7 10-7।
अहिले service बल रिसिभ हुन सकेन। अहिलेसम्मको नम्बर बागलुङको 10 रहेको छ भने स्याङ्जा 7। अलिकति स्याङ्जाका खेलाडी साथीहरूमा बीच कम्बिनेसन नमिलेको हामीले, तालमेल नमिलेको हामीले देख्न सक्छौँ।
First time out by जिल्ला भलिबल सङ्घ Syangja.
अहिले स्याङ्जाको तर्फबाट समयको माग भएको छ, टाइम लिएको छ स्याङ्जाले।
साला भोला खाएको त यार लास्टै।
End of first time out by जिल्ला भलिबल सङ्घ स्याङ्जा। खेलाडी परिवर्तनको सङ्केत भएको छ यहाँ। जर्सी नम्बर 3 मिन सुनारको स्थानमा जर्सी नम्बर 4 विमल परियार। सर्भिसमा
यो सेट
जर्सी नम्बर 1।
बागलुङले यो सेट विजेता भयो भने
सर्भिस बल रिसिभ हुन सकेन, जसको फाइदा बागलुङलाई नम्बर 11-7 11-7।
बागलुङ यो खेलको प्रथम हुन सफल हुनेछ। यदि स्याङ्जाले यो गेम गर्न सफल भयो भने पुनः एक खेल हुनेछ।
टिम सर्भिस गर्ने तयारीमा राजु टिम क्याप्टेन बागलुङका quick spiker.
अहिले चौथो सेटको खेल भइरहेको छ। बागलुङको लागि निकै नै
Miscommunication touch out number 8-11।
hooting भइरहेको हामीले देख्न सक्छौँ।
पुनः खेलाडी परिवर्तन, जर्सी नम्बर 4 विमल परियारको स्थानमा उही पुराना खेलाडी जर्सी नम्बर 3 मिन सुनार। सर्भिसमा ठक बहादुर गुरुङ। सर्भिस बल क्रस हुन सकेन, जसको फाइदा बागलुङलाई नम्बर 12-8 12-8।
सर्भिस कट्न सकेन। बागलुङले 12 पुर्याउन सफल भएको छ भने स्याङ्जा 8 रहेको छ।
सर्भिसमा बागलुङका सेटर जर्सी नम्बर मिन सुनार
अहिले स्याङ्जाका खेलाडीहरूबाट खासै त्यति राम्रो तालमेल हामीले देख्न सकेका छैनौँ। अलिकति कमजोरी देखिएको छ स्याङ्जाको खेलाडी साथीहरूबाट।
बल क्रस हुन सकेन, नम्बर 9-12 9-12। सर्भिसमा सन्जु विक्रम शाह जर्सी नम्बर 9 स्याङ्जाका टिम क्याप्टेन। बल आउट हुन पुग्यो, जसको फाइदा स्याङ्जालाई नम्बर 10-12 पुनः सर्भिसमा सन्जु विक्रम शाह, जर्सी नम्बर 9।
स्याङ्जाको नम्बर 10 रहेको छ भने बागलुङको 12 रहेको छ। बल नियन्त्रणमा आइसकेको स्याङ्जाको तर्फबाट। पुनः सट हान्ने प्रयासमा बागलुङ, राम्रो सट
राम्रो स्पाइक अलराउन्डर उस्मान थापाको तर्फबाट नम्बर 13-10, 13-10।
रिसिभ गरेको छ बागलुङ। एक अङ्क जोड्न सफल बागलुङ, 13-10।
सर्भिसमा प्रकाश सुनार, मिसकम्युनिकेसन, जसको फाइदा स्याङ्जालाई नम्बर 11-13, 11-13। सर्भिसमा quick spiker Kaji KC, jersey number 3, ball out, number 12-13।
खेल अहिले कम्पिटिसनमा गइरहेको छ। स्याङ्जाको नम्बर 12 रहेको छ भने बागलुङ 13। बल नियन्त्रणमा आइसकेको छ। हरि पाण्डेको shot, बल राइट परेको छ।
Ball right, number 13 equal, 13 बराबर। फर्स्ट टाइम आउट बाई जिल्ला भलिबल सङ्घ बागलुङ।
अहिले बागलुङले टाइम लिएको छ, टाइम सकिसकेको छ।
In the first time out by जिल्ला भलिबल सङ्घ बागलुङ। सर्भिस गर्ने तर्फमा jersey number 3 quick spiker Kaji KC. राम्रो प्लेस, राम्रो प्लेसिङ, नम्बर 14-13।
राम्रो प्लेसिङ गर्न सफल अहिले स्याङ्जा। अहिले स्याङ्जा आफ्नो पुरानो गेममा फर्किसकेको हामीले अनुमान गर्न सक्छौँ। यतिखेर अहिलेसम्मको नम्बर स्याङ्जाको 14 रहेको छ भने बागलुङ 13। पुनः
लेफ्ट टच जर्सी नम्बर
अहिले जर्सी नम्बर 4 को खेलाडीबाट नेट टच भएको रेफ्रीले नेट टचको सङ्केत देखाइरहेको छ स्याङ्जाका खेलाडी जर्सी नम्बर 4 का खेलाडीको।
14 बराबर। राम्रो प्लेसिङ नम्बर 15-14, 15-14।
अहिले बागलुङले एक अङ्क जोड्न सफल भएको छ। अहिलेसम्मको नम्बर बागलुङको 14 रहेको छ भने स्याङ्जा 15। हरि पाण्डे सट हान्ने तयारीमा, निकै उत्कृष्ट सट, तर बल नियन्त्रणमा आइसकेको छ। पुनः सट हान्दै हरि पाण्डे, राम्रो प्लेस, राम्रो ब्लक। अहिले बागलुङको तर्फबाट निकै राम्रो ब्लक भएको छ।
नम्बर
कमल सुनारको राम्रो ब्लक गर्न सफल भएको छ बागलुङले। नम्बर जोड्ने मौका पायो बागलुङ।
खेलाडी परिवर्तन, जर्सी नम्बर 11
अहिले स्याङ्जाबाट खेलाडी परिवर्तन भएको छ।
बहादुर गुरुङको स्थानमा जर्सी नम्बर 2 देवेन्द्र परियार, सर्भिसमा विपिन छेत्री, जर्सी नम्बर 8।
राम्रो सर्ट जर्सी नम्बर 6 लोकेन्द्र गुरुङको तर्फबाट नम्बर 15-16 सर्भिस गर्दै स्याङ्जाका
गुरुङको तर्फबाट नम्बर 15-16।
सर्भिस गर्दै Hari Pandey, jersey number 5,
खेलाडी हरि पाण्डे। Hari Pandey निकै अनुभवी खेलाडी पनि हुन्, उनी धेरै खेलहरू खेलिसकेका छन्।
spiker.
निकै राम्रो सट अहिले बागलुङको तर्फबाट निकै राम्रो सट प्रहार भएको छ।
Number 17-15, 17-15।
खेल निकै नै रोचक भइरहेको छ, नम्बर बराबरी बराबरीमा गइरहेको छ। राम्रो सट तर खेल मैदानभन्दा बाहिरियो,
Touch out number 0-7।
touch out भएको सङ्केत मेन एम्पायरबाट टच आउट भएको सङ्केत। नम्बर ल्याउने मौका पायो स्याङ्जाले।
सर्भिसमा योगेन्द्र गुरुङ,
राम्रो सट पुनः
राम्रो स्पाइक लक्ष्मण सुनार।
बागलुङबाट।
18-16, 18-16।
बागलुङ 2 अङ्कले अगाडि बढिरहेको छ अहिले।
सर्भिसमा जर्सी नम्बर 9 लक्ष्मण सुनार। Ball out,
place पनि अहिले स्याङ्जाको तर्फबाट आउट भएको छ।
number 19-16, 19-16।
पुनः एक अङ्क जोड्न सफल बागलुङ। अहिले स्याङ्जाले टाइम लिएको छ यो दोस्रो
Second time out by सर्भिसमा लक्ष्मण सुनार, जर्सी नम्बर 9,
बल आउट भएको छ। पुनः एक अङ्क जोड्न सफल स्याङ्जा, सरी बागलुङ।
नम्बर 16।
20 रहेको छ बागलुङको,
पुनः सर्भिसमा लक्ष्मण सुनार, जर्सी नम्बर 9,
पनि स्याङ्जाको 16।
बागलुङका ओपन स्पाइकर।
पुनः एक अङ्क जोड्न सफल बागलुङ।
बागलुङलाई नम्बर 21-16, 21-16।
यदि यो सेट बागलुङले गरे भने बागलुङ यो सातौं मणिमुकुन्द रनिङ कप अन्तर जिल्ला पुरुष भलिबल प्रतियोगिताको विजेता हुनेछ।
जर्सी नम्बर 4 कमल सुनारको स्थानमा जर्सी नम्बर 8 अमृत केसी।
कमल सुनार खेल मैदानबाट बाहिरिएका छन् अहिले यतिखेर।
सर्भिसमा लक्ष्मण सुनार, जर्सी नम्बर 9, राम्रो बचाउ, राम्रो
निकै राम्रो सट पुनः बागलुङको तर्फबाट राम्रो सट प्रहार भएको छ।
नम्बर 22-16, 22-16।
बागलुङ जितको नजिकै पुगेको छ भन्ने अनुमान हामीले लाउन सक्छौँ यतिखेर।
पुनः सर्भिसमा लक्ष्मण सुनार, बल आउट,
पुनः एक अङ्क जोड्न सफल बागलुङ।
23-16।
यो देख्न सक्छौँ बागलुङको लागि धेरै नै सपोर्ट भइरहेको छ यतिखेर।
पुनः सर्भिसमा लक्ष्मण सुनार, जर्सी नम्बर 9,
स्याङ्जाका खेलाडी साथीहरूको तालमेल नमिलेको हामीले यतिखेर अनुमान गर्न सक्छौँ।
भोलिन्टियर मित्रहरू व्यवस्थित गरिदिनु होला। दर्शक महानुभावहरूलाई, दर्शक महानुभावहरू कृपया
पुनः एक अङ्क जोड्दै 24
नम्बर 24-16।
जोड्न सफल भएको छ।
अनुशासित ढङ्गबाट गइदिनु होला कृपया। आजसम्म अत्यन्तै भव्य र सभ्य रूपमा कार्यक्रम चलिरहेको छ। आदरणीय खेलप्रेमी महानुभावहरू, कुनै अप्रिय घटना नघटोस्, बाइकहरू सुस्तर चलाउनु होला। सम्पूर्ण भलिन्टियर मित्रहरू एकजुट भइदिनु होला।
र यसरी जिल्ला भलिबल सङ्घ बागलुङ यो सातौं मणिमुकुन्द रनिङ कप अन्तर जिल्ला पुरुष भलिबल प्रतियोगिताको विजेता भएको छ भने जिल्ला भलिबल सङ्घ स्याङ्जा उपविजेतामा चित्त बुझाउन परेको छ।
जिल्ला फुटबल सङ्घ।
हामीले देख्न।